ताप्लेजुङमा निर्माणाधीन केबल कार परियोजनालाई लिएर स्थानीय आन्दोलनकारी र सुरक्षाकर्मीबीच झडप हुँदा दुईजना गम्भीर घाइते भएका छन्। झडपका क्रममा धरान बस्ने एक दर्नाल र लेलेप बस्नेत केसिङ कुमार लिम्बू गम्भीर घाइते भएका छन्। उनीहरूलाई उपचारका लागि ताप्लेजुङको तमर अस्पतालमा भर्ना गरिएको छ। स्थानीय बासिन्दाले परियोजना सञ्चालनमा पारदर्शिता नभएको र उनीहरूको सहमति नलिएको आरोप लगाउँदै आन्दोलन गरिरहेका छन्। झडप नियन्त्रण गर्न प्रहरीले बल प्रयोग गरेपछि स्थिति तनावग्रस्त बनेको छ। थप जानकारी आउन बाँकी।
अहिले बाक्लो सुरक्षाकर्मी हुँदा पनि अहिले यहाँको अवस्था एकदम तनावग्रस्त भएको छ। दर्शकवृन्द, यतिको ताप्लेजुङ अवस्था।
अहिले बाक्लो सुरक्षाकर्मी हुँदा पनि अहिले यहाँको अवस्था एकदम तनावग्रस्त रहेको छ। दर्शकवृन्द, यदि तनावग्रस्त अवस्था छ।
निहत्था जनतामाथि गोली हान्ने अमीर मादे मुर्दाबाद। घाइतेहरूलाई उचित उपचार गर। मुकुर्लुङ संरक्षण समितिका घाइतेहरूलाई।
अहिले बाक्लो सुरक्षाकर्मी हुँदा पनि अहिले यहाँको अवस्था एकदम तनावग्रस्त रहेको छ। दर्शकवृन्द, यदि तनावग्रस्त अवस्था छ। अहिले बाक्लो सुरक्षाकर्मी हुँदा पनि अहिले यहाँको अवस्था एकदम तनावग्रस्त रहेको छ। दर्शकवृन्द, यदि तनावग्रस्त अवस्था छ। अहिले बाक्लो सुरक्षाकर्मी हुँदा पनि अहिले यहाँको अवस्था एकदम तनावग्रस्त रहेको छ। दर्शकवृन्द, यदि तनावग्रस्त अवस्था छ।
निहत्था जनतामाथि गोली हान्ने अमीर मादे मुर्दाबाद। घाइतेहरूलाई उचित उपचार गर। मुकुर्लुङ संरक्षण समितिका घाइतेहरूलाई।